हामीलाई ठग्यो कि क्या हो?
ठगेन हौ, तपाईँले ठगेर एक दिनको काम हो।
ठग्यो। 150, 200, ल 350 ठग्यो जस्तो लाग्यो। ठिकै छ ल, ठगे पनि ठिकै छ है। हेलमेट लाउनु पर्दैन त यतातिर? पर्दैन है।
कतिजना? कतिजना?
म विराटनगर जाने, तपाईँलाई किन दियो? गोजीहरू छामा है दोस्त, मोबाइलहरू छ छैन, पर्सहरू मेरो त छामिरहेको छु म पाँच पाँचचोटि छामेर हिँड्न।
ए छ छ छ। तिम्रो चाहिँ छ, मेरो छ।
आजको भिडियोको स्पोन्सर रहेको छ बुक मेकर वेबसाइट, जहाँबाट चाहिँ तपाईँले अनलाइन गेम खेलेर पैसा कमाउन सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले 14,000सम्मको बोनस पाउन सक्नुहुनेछ। अनि कमेन्टमा पिन गरिदिएर चाहिँ रेजिस्टर गरेर खेल्नुहोस् है।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। अहिले चाहिँ 1 बजिसकेको छ होइन। जस्ट मैले चाहिँ के गरेँ भने म जोगमुनि जानु भनेर भनेको, गर्मी त ओभर गर्मी छ है। यो मैले चप्पल लगाइरहेको छु कि चप्पल हाल्दा पनि गर्मी भयो क्या, चप्पल खुट्टामा हाल्दा पनि गर्मी। ओ दोस्त बास्तोला आऊ जाउँ कपडा धुनलाई। अब यो सब कपडा धुँदिनँ किनकि फोहोर भइसक्यो। कट्टु चाहिँ म धुँदिनँ, कट्टु चाहिँ हिजो राति धोएर सुकाएर अनि फेरि त्यही लगाएको हो होइन। जस्ट मेरो बाइक यहाँ छ, यहाँ छुयो भने होइन आम्मामामा पानी तलको उस्तै छ्यास छ्यास गर्दै होला बरु यहाँ छुयो भने।
क्या तातो यार?
तातो तातो छ किन ल। सो अब हामी सब कपडाहरू धुन्छौँ अनि कपडा लाएर जाने हो किनकि मेरो अर्को कपडा छैन। आथा आम्मामामा हिँड छिटो ढोका खोला मुला। यस्तो गर्मी क्या, मलाई हेर्नु न यस्तो गर्मी भइसक्यो एकैछिनमा क्या। घाममा त बाहिर निस्कै नसक्ने रहेछ मान्छेहरू। हुन त यो बाटोमा मान्छेहरू हिँडेको छैन, कोही पनि हिँडेको छैन। त्यो पछि मान्छेहरू कसरी हिँडिरहेको छ क्या यो यस्तो घाममा। कपडाहरूलाई धुनु पऱ्यो, यो सर्ट पनि धोइदिन्छु म होइन। पानीहरू त रहेछ यहीँ भिजाइदिउँ कि अब, यस्तो सफा पानी रहेछ ल। एउटा पेन, एउटा यो सबै यो टोटल्ली फोहोर छ क्या। अनि यो मेरो यो भेस्ट पनि धोइदिनु पऱ्यो, कट्टु पनि धोइदिनु हुन्थ्यो, तर के छ भने म धुँदिनँ कट्टु चाहिँ, किनकि लाउनु पर्छ नि त कट्टु। पेनमा त लाएर बस्न पनि सकिँदैन, जस धोइदिन्छु। गर्मी छ, लास्ट गर्मी छ, घाम पनि भइरहेछ। मलाई घामले पनि यति पोलिरहेछ, यो पुरै यो यतातिर हुन्छ नि आगो बलिरहेछ आगो। सो साबुन लिन जानुपर्ने भयो फेरि। मैले कपडाहरू सबै भिजाइदिएँ, अब साबुन लिन जानु पऱ्यो। यही कपडाले फेरि निचोरेर लाएर फेरि साबुन लिएर पनि आउनु पऱ्यो। स्याम्पू चाहिँ ल्याइसकेँ, जस्ट साबुन चाहिँ लिन गएको छ मेरो साथी। यहाँ राखेँ। जस्ट टाउको चाहिँ नुहाइदिनु पऱ्यो, जिउ चाहिँ ननुहाउनु पऱ्यो, किनकि अहिले भरे राति सुत्ने बेलामा नुहाउँछु, किनकि घाउ छ नि त, घाउ फेरि पाक्छ भनेर मैले नुहाएकै छैन। 4 दिन भइसक्यो मैले ननुहाएको। साथीले पनि साबुन ल्यायो, के हो एक्स्ट्रा रहेछ क्या। ल साबुनको पनि प्रमोसन भयो। मलाई अब एक प्याकेट साबुन चाहिँ मलाई फ्रीमा पठाइदिनु पऱ्यो है यो कम्पनीले। पानी पनि ओभर तातो छ क्या, यो तातो पानी चाहिँ हुन्छ नि, तातो पानी आउँछ होइन। अब एकछिन पछाडि चिसो पानी आउँछ, 5 मिनटसम्म खोलिदिइराख्नुपर्छ कि यसलाई होइन। त्यो म 5 मिनटसम्म खोलिरहेको छु, नत्र ओभर तातो छ, पानी नै तातो छ। अहिले चिसो पानी आयो ल, यसलाई धुनु पऱ्यो, अनि टाउकोलाई पनि नुहाइदिनु पऱ्यो, यति यति सबै नुहाइदिनु पऱ्यो। अनि भरेर बेलुका आएर चाहिँ सबै नुहाउनु पऱ्यो। फेरि म पनि नुहाउँछु है, म पनि एकदम सफा मान्छे हो, म एकदम धेरै सफा मान्छे हो क्या। म डेली घरमा नुहाउँथेँ होइन, तर अहिले म नुहाउन पाएन। भन्दा पनि घाउ भएर चाहिँ घाउ पाक्छ भनेर, गर्मी छ नि त, गर्मीमा चाहिँ नुहायो भने चाहिँ पानीहरू घाउमा पाऱ्यो भने चाहिँ ढिलो निको हुन्छ भनेर चाहिँ मैले त्यो नगरे हो होइन। धोइ पनि गरिसकेँ, जस्ट अब रेडी हुन्छु जानको लागि। अरू केही त्यस्तो म मेरो अरू फेरि कपडाहरू सब मैले धोएर सुकाइदिएँ। अब एउटा दाईको एउटा सर्ट लगाएर जान्छु, किनकि सर्ट भने कस्तो खालको सर्ट भने लङ खालको के, लङ हुन्छ नि, यहाँसम्म हात सात सब छोप्ने गरी, नत्र फेरि चोर कालो बनाइन्छ होइन, त्यस्तो हुन्छ। त्यसैले चाहिँ म चाहिँ यहाँबाट एउटा दाईको हेर्छु, यहाँ कपडाहरू टन्न राखिरहेको रहेछ, एउटा राम्रो खालको छामेर चट्ट जान्छु। मेरो दुईवटा मात्र कपडा ल्याएको, मैले दुई जोर मात्र ल्याएँ, दुई जोर चाहिँ मैले सबै फोहोर भयो होइन। फोहोर भएपछि मैले सुकाइदिएँ, अहिले आज भर्खर धोएर सुकाइदिएको होइन। जस्तो अब जुत्ताहरू पनि सुकाउनु पाइन्छ। आज म चप्पल लगाएर जानेवाला छु। डट बाइकमा चप्पल लाउँदा त्यस्तो त राम्रो त हुँदैन भन्दा पनि अलिकति अनकम्फर्टेबल हुन्छ होइन। त्यही पनि मोजा र चप्पल लगाएपछि त कम्फर्टेबल भइहाल्छ। मोजा पनि यतातिर राखेको छु मैले होइन, मोजा चाहिँ नधुएको किनकि त्यो लगाएर जानुपर्ने हुन्छ, राति आएर धुनुपर्ने हुन्छ मैले होइन। जस्तो अब केही सामान लाउँदिनँ, यो बास्तोलालाई बोक्छु पछाडि अनि लागिहाल्छु बाटो। अहिले चाहिँ हामी घरबाट पनि निस्किसक्यौँ। यहाँ छ हाम्रो बाइक। बाइक चाहिँ ओभर तातिरह होला, अहिले त हल्का शीतल भयो, मतलब शीतल भन्दा पनि घाम चाहिँ घामलाई बादलले छेकेर चाहिँ हल्का शीतल भइरहेछ होइन। जस्ट हामी चाहिँ जानु लागेको। अनि मेरो बाइकको चेन पनि टाइट गर्नु छ। अनि मेरो गोप्रोको चाहिँ के छ भने गोप्रोको चाहिँ माइक चाहिँ हल्लिने भएर चाहिँ मेरो मोटो भ्लग गर्छु म जति पनि, मोटो भ्लग गर्दाखेरि चाहिँ त्यो मोटो भ्लगै हुँदैन होइन। अनि साउन्डहरू क्यार क्यार आइदिन्छ, अनि त्यो मलाई एकदमै नराम्रो लाग्छ क्या। त्यसैले चाहिँ त्यसलाई एउटा नयाँ माइक पनि मैले किन्नुपर्ने हुन्छ। जस्ट यो चेनलाई पनि यहाँ चेन चाहिँ ओभर लामो भइरहेछ, त्यसलाई बनाउनु पर्ने हुन्छ। बाइक धुँदा पनि हुने हो, तर म बाइक धुनेवाला छुइनँ। कपाल पनि काटिदिउँ जस्तो लाग्छ, तर यत्रो कपालको चाहिँ फेरि मलाई एकदमै धेरै माया लाग्छ। हजुर काट्नुपर्छ। अहिले चाहिँ बास्तोला पनि पछाडिबाट आइसक्यो। जस्ट के रेडी छौ तिमी जोगमुनिमा गएर मजा किन्नलाई?
म आएँ। एकदम।
यहाँ चाहिँ के बोकेको तिमीले?
केही छैन, एकदम खाली छ ब्याग पुरै भरेर ल्याउने भएर गएर सब खाली बोकेर हिँडेको छु।
के ब्यागभित्र
चड्डीहरू पनि लिएर आउनु पर्ने, चड्डी
चड्डीहरू पनि लिएर आउनु। आज यस्तो चड्डी किन्ने हो माक्स, यस्तो चड्डी किन्ने हो। त्यहाँ गएपछि 100-100 रुपियाँमा चड्डीहरू अनि छेत्री आन्टीको लागि साडी पनि एउटा म हेरिदिन्छु है, जस्ट ठग छ भनेको सुनेको थिएँ उहाँ चाहिँ मैले, त्यो भएरले मलाई हेरेर हाँसीहरू मुस्कान मारीहरू गयो क्या छेत्री नै। अनि मैले चाहिँ त्यो ठाउँमा चाहिँ हामीलाई ठग छ भनेर मैले सुनेको थिएँ होइन। जस्ट अहिले हामी चाहिँ निन्जा टेक्निक लगाएर चाहिँ हामीले घुम्नुपर्ने हुन्छ है। नेपाली क्यास त चल्छ त्यहाँ है। जस्ट अब गएको हामी चेन सेन टाइट गरेर होइन। म जोगमुनि पनि आइसकेँ। जस्ट बाइकलाई चाहिँ मैले यहाँ पार्किङ गरेको, अनि भाइको बाइक हो यो। ल अनि तिमी चाहिँ किन यहाँ बसिरहेको?
बाबा हुनुहुन्छ।
ए जस्ट यहाँ भाइ, यहाँ बाइक राख्दा त यहाँ सेफ छ बाइक नयाँ हो। के गर्न आउनुभएको तपाईँ यहाँ? हँ जाम लिनु। ए म चाहिँ यहीँ राखेर जानुपर्छ, जस्ट यहीँ राखेर जानु आँटेको होइन। के उहाँ अब उतातिर लिएर गइराख्नु, जान त पाइन्छ लिएर जानलाई होइन, त्यही पनि म चाहिँ नलाने। चाहिँ हामी चाहिँ इन्डिया आइपुगिसक्यौँ है, इन्डिया। जस्ट हामी जाँदैछौँ पुरै हिलो हिलो। यहाँ चाहिँ पान दोकान होला सायद यो। जस्ट हामीले खाजा पनि खाएको छैन, उतै अब यतैतिर गएर खाने। म पहिले पनि एकचोटि आएको थिएँ होइन, जस्ट रमाइलो लागिरहेको थियो पहिले आउँदाखेरि। यो सायद गेट होला हो इन्डिया। यो यहाँदेखि चाहिँ हामी इन्डिया पुग्यौँ क्या, जस्ट एकैछिनमा इन्डिया। अब हाम्रो सिम चाहिँ यहाँ चल्छ कि चल्दैन भनेर ट्राई गर्नु पऱ्यो है त। गेटदेखि यतातिर टावर पनि दिइरहेको छ, यहाँ टावर दिइरहेको छ, डाटा पनि चल्ने रहेछ, चल्छ यहीँ। मलाई त खासै एक्सपिरियन्स छैन यस्तो उसको, त्यो पनि ट्राई हो नि त। सला यस्तो छ बाटो पनि। यतातिर चाहिँ बाइकमा हेलमेट पनि लाउनु पर्दैन जस्तो छ, हेलमेटै लाउनु पर्दैन जस्तो छ क्या मान्छेहरू। म अघिदेखि देखिरहेको छु हेलमेटै नलाइकन हिँडिरहेको हुन्छ क्या। हो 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 बाटो छोडिहाल। हेलमेट लाउनु पर्दैन त यतातिर? पर्दैन है? ए हेलमेटै लाउनु पर्दैन रहेछ। रमाइलो रहेछ यार। यसो यो चाहिँ सर्ट इन्डिया भन्छ कि यसलाई चाहिँ, मतलब एकदम छिटो पुगिन्छ क्या हाम्रोदेखि चाहिँ। यो चाहिँ हाम्रोदेखि त त्यो 3 घन्टा समथिङ 3.5 घन्टा लाग्छ बाइकमा आउनलाई होइन। 3 घन्टादेखि 3.5 घन्टा आउँछ। जस्ट हामी आइपुग्यौँ यहाँ चाहिँ। आए पछाडि चटक यसो के के किन्ने यहाँ मलाई थाहा छैन। मजाहरू चाहिँ म दरू मजा र चड्डीहरू किन्नेवाला छु, अरू अरू पनि थुप्रै सामानहरू म किन्नेवाला छु आफूलाई चाहिने। सब यिनीहरू ठग्नु बसेको, यिनीहरूले सब ठगिदिन्छ। ठग्नु बसेको सब। एउटा सामान यहाँ चाहिँ 75% हुन्छ नि। यहाँ सामानहरू किन्दाखेरि चाहिँ के गर्नुपर्छ भने 75% हुन्छ नि, 100% भनिरहेको हुन्छ यिनीहरूले होइन। 75% चाहिँ हामीले घटाउनु पर्ने हुन्छ क्या। 100 रुपियाँ भन्यो भने हामीलाई 25 रुपियाँमा दियो भनेर भन्नुपर्छ अरे। अनि 1000 भन्यो भने चाहिँ हामीलाई चाहिँ 200 रुपियाँमा दियो भनेर भन्नुपर्छ अरे होइन।
200 150।
सम्झे त्यस्तै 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 भन्नुपर्छ अरे क्या। मैले त्यस्तै सुनेको होइन। मैले त्यही अप्लाई गर्ने हो आज है। यो अहिले कपडाहरू छ तर म अझै अलिक पर गएर किन्छु कि। अनि अगाडि चाहिँ चकचक केटीहरू छ, तर हामीले अर्काको देशमा आएर हामीले हेर्नु हुँदैन। हेरे पनि यस्तो गरेर हामी हेर्नुपर्ने हुन्छ, यस्तो आँखाहरू घुमाएर है। जस्ट जाँदैछु दोस्त, छिटो छिटो आऊ, हराउँछ फेरि।
मलाई त्यति हो नि।
मैले यति क्यामेराबाटै हेरिरहेको छु पछाडि। आउँदा आउँदै मैले चाहिँ मेरो आफन्तजनहरूलाई पनि भेटेँ, जस्ट कुरा गरेँ होइन, कुरा गरेँ अनि कुरा गरेर जानुभयो उतातिर। म चाहिँ अगाडितिर अलिक भित्रैसम्म आएको क्या। अनि मैले इन्डियामा चाहिँ मैले चाहिँ हुन्छ नि सामानहरू यताउति किन्नलाई आएको। अनि खास भन्नुपर्दाखेरि अनि मैले चाहिँ पैसै नबोकिकन आएछु। मैले 1500 रुपियाँ मात्र लिएर आएछु कि। अब मैले चाहिँ 1000 रुपियाँको चाहिँ मैले सामान पानीहरू किन्नुपर्ने हुन्छ यहाँ है। 1000 रुपियाँको चाहिँ म ब्यागभरि किनिदिन्छु क्या, यस्तो पाउँछ यहाँ भन्ने मैले सुनेको होइन। जस्ट म किन्नु ट्राई गर्छु। ओहो बल्ल शान्त भयो, हल्का राम्रो राम्रो बाटो आइरहेछ अहिले भर्खर। अरे अरे गोजीहरू छामा है दोस्त, मोबाइलहरू छ छैन, पर्सहरू मेरो त छामिरहेको छु म पाँच पाँचचोटि छामेर हिँडिरहेको छु कि।
ए छ छ छ। तिम्रो चाहिँ छ, मेरो छ। म यहाँ चाहिँ
एउटा दाइले चाहिँ मलाई यहाँ आउनुभन्दा अगाडि के भन्नुभयो भने, भाइ त्यहाँ चाहिँ गए पछाडि भाइ इन्डिया साइडमा चाहिँ के हुन्छ भने त्यहाँ बटुवा मारिदिइहाल्छ, तिम्रो थाहा पनि हुँदैन भनेर भनेको थियो। अनि जस्ट मैले चाहिँ बटुवा र ऊ चाहिँ छामेको छामेको छु है। जस्ट आफ्नो फोन छामेको छामेको छु। अनि म आफूले आफूलाई पनि छामिरहेको छु क्या। खानेकुराहरू पनि रहेछ यो। सो म चाहिँ यहाँ आएर चाहिँ पुरै कन्फ्युज परेँ कि के गर्ने, के किन्ने, के म के किन्न आएको म त्यो नै मैले बिर्सेँ होइन। बिर्सेँ भन्दा पनि म त्यस्तो खास भन्नुपर्दा मलाई चाहिँ एकचोटि चाहिँ इन्डिया हेर्न मन थियो, अनि म जस्ट हेर्न पनि आएको हो होइन। ल यही हो, अहिले चाहिँ चिल्लै भयो। अघि चाहिँ यति धेरै क्राउड थियो कि यति धेरै क्राउड थियो उतातिर, मासम मान्छेहरू नै मान्छेहरू होइन।
तर अहिले यहाँ चिल्ले चिल्ले भयो हल्का। अहिले चाहिँ त्यस्तो साह्रो मान्छेहरू छैन। जस्तो अहिले चाहिँ मलाई के गर्नु मन लाग्यो भने चिया खानु मन लाग्यो अनि सुट्टा मार्न मन लाग्यो होइन। अब कहाँ एउटा चिया र सुट्टा मार्ने पसल चाहिँ कता छ, त्यहीँ गएर चाहिँ म चिया र सुट्टा मारिदिन्छु। ओए चिया खानु जाउँ न त्यहाँ। चिया बनाउनुहुन्छ? चिया हामीलाई चिया बनाइदिनु न त, 2 कप चिया एक्लै खाने हो।
मलाई
सो यहाँ यो एक कप चिया मगाएको होइन, त्यसलाई चाहिँ कति पऱ्यो भने 15 नेपाली। जस्तो यसलाई चाहिँ अब के भन्नुभएको?
ये स्पेशल चाय है ना, ये स्पेशल चाय है।
स्पेसल चिया ल, स्पेसल चिया तिमी पनि खाने दोस्त?
नखाने यार, म उपर गर्ने भइरहेको छु म।
हामीले चाहिँ चिया आइसक्यो। यसलाई चाहिँ 15 रुपियाँ पर्ने रहेछ चिया। जस्ट मैले चाहिँ खाएँ, मेरो साथीले चाहिँ खाँदैन। प्रिदेव जोशी युट्युबमा, प्रिदेव जोशी।
जोशी।
यस यस यस। ल ल लाग्छ ब्रो, हामी चल्छौँ। ल अनि यहाँ पनि यहाँ हिन्दी भन्दा पनि नेपाली बोल्दो रहेछ मान्छेहरू है। चिया खाँदै खाँदैको चल्दिने हो। यत्रै छ यार चियाको कप पनि, कस्तो सानो चिया क्या। जस्तो म चाहिँ भित्र बसिनँ त्यहाँ जानु त हुन्थ्यो होइन, म भित्र बसेर खाऊँ कि जस्तो लागिरहेको थियो चिया, तर मैले चाहिँ त्यहाँ गएर स्टे नगरेर नखाएको, किनकि त्यहाँ चाहिँ पुरा गाँजा भर्दैछ मान्छेहरू होइन, त्यसैले पनि चुप लगाएर आइदिएको। जस्तो एकदम मजा आइरहेछ, जस्ट चिया खाइरहेको छु मैले। अनि मैले अघि त्यहाँ बसेर पनि चिया खान्थेँ है, तर त्यहाँ चाहिँ नखाएको, किनकि त्यहाँ चाहिँ भित्र चाहिँ के गर्दै थियो भने चिया पसल थियो, अनि चियाभित्र चाहिँ गाँजा बनाइरहेको थियो होइन, जस्ट मान्छेहरू गाँजा खाइरहेको थियो त्यहाँ। अनि तर मैले चाहिँ अनि म चाहिँ त्यहाँभित्र नबसेको, किनकि हल्का अड पनि लाग्छ नि त, अनसिक्योर फिल हुन्छ गाँजा। अब जस्ट के हुन्छ भने अब रक्सी खाने, अब त्यस्तो त्यस्तो खालको रक्सी खाने गाँजा खाने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ देखियो भने हुन्छ नि हल्का त्यो अब खाइरहेको देखियो भने जस्तो हामीलाई बस्न चाहिँ हामीलाई अनसिक्योर हुन्छ नि त, त्यसैले पनि हामी त्यत्तिकै पनि आइदिएको। त्यही माथि हामी नेपाली, अर्काको कन्ट्री पऱ्यो होइन, अब यसमा त हामीले अनसिक्योर लागि नै हाल्छ नि, त्यसैले हामीले चिया खाँदै खाँदै आइपुग्यो। मागिहालेँ चिया, त्यस्तो हेरेको भित्र पुरा गाँजा तानेर ओ my दिएर बसिरहेको मान्छे तन्काउँदै थियो, जस्तो आइदिएको। अनि हिँड्दै हिँड्दै खाइदिएको। चिया चाहिँ बब्बाले छ है, यस्तो बवाल चिया छ। जस्तो कप चाहिँ के हो क्या यो, कस्तो सानो कप। यो भेस्टलाई कति पर्छ?
150 को छ, यो 250 को।
150, 250, 150 अरे यसलाई।
यो लाने 100 रुपियाँ छ।
यसलाई 100 रुपियाँ भेस्ट।
त्यो प्रिन्ट सब जान्छ,
यसो यो प्रिन्ट नभएको छैन, यो प्रिन्ट नभएको छैन यस्तो।
प्रिन्टवाला
प्रिन्ट छ नि
यो चाहिँ कति अरे?
यो 250।
250, 150। तर हामी यो कुनै पनि नलिने हामी, हुन्छ है त।
कपडै
ल सस्तो क्या सस्तो सस्तो सामानहरू कि 150, 250, 100 रुपियाँवाला पनि छ अरे कि। त्यसलाई साले मलाई 500 रुपियाँ हान्दा चाहिँ एक कपडालाई। अरू यो पेनहरूको पनि सोधौँ न दा, यसलाई कति पर्छ एउटा तपाईँको यो पेनलाई?
यो चाहिँ म
500 को दुईवटा।
500को दुइटा, 250 एउटाको, 250 एउटाको होइन? ल जस्ट सोधेको मात्र।
मैले
सो हामी चाहिँ मजा खोज्दैछौँ, मजा र चड्डी बनियान है। जस्तो चड्डी बनियान चाहिँ नलाँदा पनि हुन्छ होला सायद होइन, तर मजा चाहिँ म लिएर जान्छु, टन्न लिएर जान्छु मजा होइन। कहाँ छ मजा? तर हामी कुन स्थितिमा चाहिँ लिएर जाने अरे दोस्त? हामी मजा चाहिँ कसरी लिएर जाने अरे?
तिन नेपालमा 100 3 त नेपाली आउँछ, यहाँ 5 ल्याउने हेर्नु।
जस्तो यहाँ चाहिँ हामीले 5 जोर 100 रुपियाँको 5 जोर दियो भने चाहिँ हामी लिएर जाने हो। कहाँ छ 100 रुपियाँको 5 जोरवाला? जस्तो हामी चाहिँ खोज्दैछौँ मजा होइन। अघि छान मारेको तर त्यस्तो केही जस्तो लागेन हो यार मलाई त। यो त्यस्तोमा कहाँ जाउँ के जाउँ आफै कन्फ्युज पर्ने कि एकजना यहाँको दलाल मान्छेलाई लिएर आउनु पर्ने छ, जस्तो दलाल मान्छे कोही पनि भएन होइन। केही देख्दिनँ, मान्छेहरू मात्र घुर्घुर्छु झोला बोकेर यस्तो गरेर हिँडेको बोकेर हेरेर मात्र जस्तो हुन्छ नि। जो मान्छेहरूलाई पनि यसो हेर्छु ल ब्रोकरहरू पनि यतातिर बस्दो रहेछ। चिनी 50-55, आउनुहोस् भित्र कोप्चामा।
मजा दोस्त, मजा मजा ऊ ढुन्डियाको
कहाँ मजा? ल ल मजा पनि भेटेँ। ल फाइनली मजा भेटेँ। दोस्त यो मजालाई कति पर्छ यो एउटाको?
कति
150मा 3 जोर।
150 3 जोर
150मा 3 जोर रे। मैले चाहिँ यहाँ लिइसकेँ एउटा जुत्ता मजा है। यो बेला पनि होइन, कालोबाट लिइहाल्छु म।
सबै कालोबाट लाने
योबाट लिइहाल्नु पऱ्यो, योबाट पनि पाउँदो रहेछ। लियो दोस्त, राख ब्यागभित्र। तिन जोरले मजा लिइहालेँ मैले है। तपाईँ अझै धेरै दिनुहुन्छ भने हामी 100मा 3टा दिनुहुन्छ भने हामी अझै लिइहाल्छौँ।
दामै बढेको छैन, जति पनि दामै बढेको छ धेरै।
तपाईँकोमा यति सबै लिइहालिहाल्छु।
अहिले त 200 भइहाल्छ,
दाम
यहाँ
अब 200 रुपियाँ हुन्छ।
200 रुपियाँ हुन्छ अरे।
200मा त कसैले पनि लाँदैन।
200मा त हामी जोगमा नै आउनु छोडिदिन्छौँ। ल सामानै केही नकिन्नु पर्ला जस्तो छ भनेर भनेको होइन, किनकि सस्तो खोइ मुला महँगै भन्छ, नेपालभन्दा महँगो भन्छ त यार हामीलाई त। त्यही पनि हामीले मजा चाहिँ लिइहाल्यौँ, किनकि मलाई मजा त एकदमै धेरै चाहिरहेको थियो। जो आएर मजा पनि लियौँ अनि जस्ट सक्स पनि लिइहाल्यौँ मैले, सक्स मजा। मैले अर्को एउटा टी सर्ट पनि लिन आँटेको, जस्ट यो यसलाई 150 फोर छ त्यो फोर।
पान खाएर पुग्यो जस्तो गरेको।
पान खाएर थुक्नु भएछ तपाईँ, यो पान खाएर थुकेको रहेछ यो नहुने, यहाँ धागो पनि निस्किरहेको छ, धागो काटिदिन्छ यहाँ।
धागो त काटिन्छ
अरू अरू देखाइहाल्नु त ब्लाइन्डबाट।
प्लेनमा
एउटा टी सर्ट पनि लिइहाल्नु पऱ्यो म, एउटा टी सर्ट पनि।
प्लेनमा प्लेनमा कि बुट्टेवालामा?
अरे बुट्टेवाला नदिने, यस्तै खालको यस्तै ब्लाइन्डमा लिइहाल्नु पऱ्यो, यो जस्ट अहिले लिनु पऱ्यो भनेर म सोचिरहेको छु होइन।
यो बुट्टावाला प्लेन छैन,
अरे यो बुट्टा नलिने, बुट्टा नलिने, बुट्टा नलिने।
बुट्टा नलिनु
150 रुपियाँ, 150 लास्ट महँगो भयो त, 150 बहुत महँगो छ यार। नेपालमा त 50-60 रुपियाँमा पाउँथ्यो
छैन, सदा छैन, सदा छैन।
छैन। अनि ल अन्त यसलाई नै 100 रुपियाँ पनि दिइहाल्नु न त, यहाँ पान लागेको छ।
पान लागेको छैन, त्यसको दाग हो, पानको छैन हौ, अहिले तुरन्तै निकालेको प्याकेटबाट।
हँ यो पान लागेको छ, 100मा दिनु न त हुन्छ।
सयमा 125 दिनु तपाईँको लागि मात्रै, 125 खडी दाम,
तपाईँ मलाई चिन्नुहुन्छ र तपाईँ मलाई 100 मेरो लागि दिनुभएको?
खडी दाम, खडी दाममा दिइहालेँ।
हँ 100 रुपियाँमा दिनु न त, पान लागेको छ यार।
सयमा त पसन्द हुँदैन। अरे पान तान सबै गइहाल्छ,
पान बरु म गएर
जाँदैन जाँदैन।
जान्छ।
म 25 रुपियाँको साबुन
पानको छैन त्यो हौ,
कतिमा लिएको? कतिमा लिएको?
125 भन्छ त।
150, 100 रुपियाँ देऊ।
सयमा आउँदैन,
125 रे।
100मा आउँदैन।
सयमा खडी
हँ
100मा ढुक्क।
एउटा फोटो लिनुहुन्छ होला तपाईँसँग?
फोटो यसलाई 125 रुपियाँ लिन्छ त दोस्त, पान लागिरहेछ यसमा।
100 रुपियाँको
लिन्छ नि त यो, मतलब सही।
लिँदा
ए मिलाएको दिएन, मिलाएको दिएन।
150 25मा छोडिदियो
सुन सुन, मिलाएको दिँदैन, अपन आदमी त।
100 100
त 25मा घटा दियो
100 100 100 में आएगा।
कितना कितना 100 रुपियाँ दे दे दे
100मा दिन्न, 100 रुपियाँमा।
छैन, हजुर दिनु उहाँलाई भनिदिनु भएन।
दे, मिलाएको लागि त।
त मैले एक पैसा पनि तपाईँसँग कमाएको छैन त्यसमा भएसमा।
ल हामीले पैसा ल्याउनु बिर्सेछु क्या।
युट्युबमा भिडियो यता ल, तपाईँ आफैले क्लिक गर्नु।
ल Thank you very much है, तपाईँले मलाई 100 रुपियाँमा दिनुभएको, 100 रुपियाँको।
ल मोस्ट welcome.
अझै दुई चारवटा दिनु न त, 100 रुपियाँमा लिएर जानु पऱ्यो।
नै दिँदैन
लिइहाल्नु,
10वटा दिन्न मलाई, 10वटा भेस्ट लगेर ब्रोले भनेर हो।
त्यो त हामी उहाँले ओ भाइले भनिदिनु भएन, मैले दिइहालेँ। त्यसमा कमाएको तपाईँसँग कमाएको छैन मैले, एक रुपियाँ पनि कमाएको छैन त्यसमा।
हँ
खरी दाम
110मा 10वटा भेस्ट लिएर जानुपर्छ क्या दोस्त।
लिइहाल्नु त,
ल दिइहाल्नु। 110मा 10वटा,
नै
दे दिइहाल्नु, दे दे न, दे दे न,
110मा 10वटा भेस्ट लगेर गाउँमा लगेर 500 रुपियाँको एउटा
पोसाएछ।
दे दे न यार।
बेच्नु।
अरे पहिलावाला सिस्टम नै सर,
दिन्न त दिनु।
बरु 125 लाउन सक्नुहुन्छ।
5 अरू के त, 5 अरू के त, 115 के त,
5 10वटा भेस्ट, 10वटा,
10 हो, 10 हो।
मैले बुझेँ तपाईँ 10 लिनुहुन्छ होइन, तर हामीले पनि पसाउनु पऱ्यो नि।
10वटा। अँ हो 10।
एक 10 120, यो त 500 जोडी पर्छ।
अनि यो कस्तो खालको कपडाहरू, यसलाई चाहिँ कति पर्छ भन्नु त? 500, 500 रे यसलाई त।
चिज पनि छ नि क्वालिटीहरू।
ए ऊ किन्छौ?
मास्क निकाल न।
फाइनली हामीले चाहिँ अर्को पनि ल हामीलाई पनि 400मा दिनु त्यसो भए।
हामीले एउटा लिइसकेको होइन।
दिइहाल्नुहुन्छ त अनि हो कि?
दिदीले पनि तपाईँ म हामीले चाहिँ यहाँ बसेर अघिदेखिको हेरिरहेको थियौँ कि कसरी चाहिँ बार्गेनिङ गर्नुहुन्छ भनेर, जस्तो बार्गेनिङ गर्नुभयो अब हामीलाई पनि त्यही आन्टीलाई जसरी दिनुभएको छ त्यसरी दिइहाल्नु तपाईँ।
मेरो बिचरा युट्युबर, ठुलो युट्युबर हो नेपालको।
अँ त्यो
ए चिनिन्छ, नाम भन्छौ त,
नाम
थाहा छ।
नाम भन्छौ फ्रीमा।
भन्नु त, तपाईँको टिकटकको नाम के हो?
मेरो सविता दाहाल कटुवाल।
ल म तपाईँको टिकटक पनि हेरेँ,
ए सविता दाहाल,
अनफलो गरिदिनु होला छिटो गरेर, जसले फलो गर्नु।
सविता दाहाल।
म हेर्छु है त। ल हान्नु तपाईँको नाम ल।
150, 150,
उहाँले चाहिँ यस्तो खतरा बार्गेनिङ गर्नुहुँदो रहेछ एकैछिनमा। ल त्यही दाम चाहिँ
दुइटा एउटा लिइसकेको छ होइन।
दुईवटा दिन तपाईँले एउटा बेड एउटा सेन्डो
त्यो एउटा भेस्ट लिएको नि।
अनि त्यो भेस्ट र सेन्डो छैन त्यो हाल्यौ तिमीले?
अँ अब सेन्डो पनि हालिसक्यो।
त्यो खोइ प्याक गर, दुइटै हालेको
दिइहालेँ दिइहालेँ।
अँ
कति अरे? 400 रुपियाँ दुइटाको।
कहाँ भेस्टको मगाइहाल्यो नि। सेन्डोको दाम कति एउटाको?
कति? ए
सेन्डो कति भनेको? 400 सेन्डो दुइटा लिनुभएको।
ए ल मैले फलो हान्दै ल।
ए भेस्टलाई तिमीले 200 हालेको?
गएर
200 रुपियाँ गोटा।
200 रुपियाँ गोटा
ए 200 होइन होइन, भेस्ट त 100 रुपियाँको हो नि त हाम्रो त।
ए 100 रुपियाँ गोटा।
भेट सयको 250मा आउँछ।
300मा आउँछ। तिमीले भेस्ट मगाइहाल्यो, भेस्टलाई 150 हाल्यो हामीले।
अरे एउटा चिप्लोवाला राम्रोवाला थियो, एउटा त्यो सेन्डो थियो, सेन्डो चाहिँ राम्रो
हँ हामीलाई ठग्यो कि क्या हो?
ठगेन हौ तपाईँले, ठगेर एक दिनको काम हो।
ठग्यो। 150 200 ल 350 ठग्यो जस्तो लाग्यो। ठिकै छ ल, ठगे पनि ठिकै छ है। ल ल हामी पनि लाग्छौँ है त। हुन्छ हुन्छ।
1000 रुपियाँ।
हेलो ए हेलो हेलो ब्रदर।
2 3 गो स्क्रिनसट है त। ल राम्रोसँग जानु है त। खोइ त विशाल दाई, खोइ त विशाल दाई।
विशाल अगाडि पैसा छ।
अहिले आफू हजुर म पनि यतैतिर बस्छु, म उता विराटनगर।
आइज थपाको यहाँ खुवाउन पर्छ।
ल ल ल। सो अहिले चाहिँ हामी जाँदैछौँ। मैले आफन्त भनेको थिएँ, देख्नुभयो नि आफन्तले 3-4 चोटि एउटै ठाउँमा भेटेको।
कतिजना कतिजना?
म विराटनगर जाने, तपाईँलाई किन दिनु? हाम्रो आफ्नै बाइक छ क्या।
ए होइन यार, सिटी सवारी
म त विराटनगर जाने कति दिनुहुन्छ? मतलब रोड क्रस गरेको त पैसा लाग्दैन नि।
दिनुहुन्छ यो सोध्नु भएन, कतिजना हो यो सोध्नु।
ए हामी दुईजना। हामी यतातिर मार्केटहरू गएर पनि आइसक्यौँ होइन। जस्ट हामी चाहिँ के गर्दैछौँ भने अहिले जान्छौँ। यो चाहिँ यो पछाडिको चाहिँ इन्डिया गेट भयो, अनि अगाडिको चाहिँ नेपालको गेट भयो होइन। गेटमा यस्तो छ, दुईवटा गेटहरू, सबको हात हातमा झोला झोला छ, यस्तो झोला छ, यस्तो टोटली सबको हातमा झोला छ। तर हाम्रो चाहिँ ब्याग छ, किनकि हामीले ब्यागमा चड्डी र मोजा लग्यौँ।
भएन झोल पानी लगाइदिएको।
उता अगाडि चाहिँ के हो, त्यो मान्छेले चाहिँ यस्तो सामानहरू बोकेर कुदाइरहेको छ क्या, जस्तो सस्तो पाउँछ भनेर होइन। लट्ठी आफूले बोक्नु नसके पनि लट्ठी टेकी टेकी लट्ठी टेकी टेकी नेपाल छिराइरहेको छ है। अहिले चाहिँ हामीलाई ओभर मन लाग्यो जुस खानलाई। ब्रो यो जुस एक गिलास जुसको कति भन्छ?
छैन हो त्यो पिस बिक्छ।
कति हो यसलाई भन्नु त?
30 रुपियाँ सिँगे लाने, सिँगे लाने हो, 100 रुपियाँ पर्छ।
30 सिङ्गे लाने 100 रुपियाँ।
दुईटा खाने खाँदा भइहाल्छ त।
हजुर
ए छ तास भर्खर तास ल्याउ नि।
यार आफ्नो त यतातिर पनि खुब चलपल रहेछ नि त नि, सब्सक्राइबरहरूको चलपल के
एकदमै। के छ खबर अनि?
एकदम ठिक छ ब्रदरहरू। डिस्काउन्टमा क्या एकदम खानेकुराहरू लास्टै सस्तो रहेछ यतातिर। हामीले चाहिँ यसलाई चाहिँ दुईवटा भनेको, दुईवटा चाहिँ 180मा हामीले कुरा मिलायौँ होइन। तासेको त्यो पनि तासेको 180मा हामीले कुरा मिलाइसक्यौँ। जस्ट 90-90 रुपियाँ पऱ्यो कि कति पऱ्यो? 90 रुपियाँ पऱ्यो एउटाको 90 रुपियाँमा तासेको क्या।
90 90
हाम्रो चाहिँ यो भन्सारहरूको यो हुँदो रहेछ, यहीँ रहेछ चेकिङहरू चाहिँ है। जस्ट यहाँ चाहिँ चेकिङ हुँदो रहेछ। अनि लेनदेनको कारोबार पनि यतै हुन्छ होला। जस्तो लेनदेन मतलब त्यो ऊ के अरे सामानहरू यता ल्याउने र उता ल्याउने, अनि चेकिङ चिटहरू भन्दा पनि के भन्छ यसलाई, चिट कि के भन्छ नि, चेकिङ भन्सार काट्ने चाहिँ यहीँ रहेछ।
चेकिङ हो भन्सार।
जस्ट काट्दैछ यहाँ। जस्ट म चाहिँ यहाँ उसको वेट गरिरहेको छु, अनि यतातिर पनि हेरिरहेको छु म। हेलो,
अरे
220को सामानहरू पनि हामीले सपिङ गरिसक्यो। जस्ट अब जानु। सो हाम्रो चाहिँ अब यहाँ हाम्रो सपिङदेखिको लिएर टोटली घुमिफिराइ नै हाम्रो सकियो होइन। जस्ट अब हामी जानु लागेको। गर्मीको त कुरै नगरौँ कि ओभरै गर्मी रहेछ, यस्तो डेन्जर गर्मी रहेछ यहाँ। हामीले सोचेको पनि थिएनौँ यति साह्रो गर्मी छ भनेर। सो यहीँ छ हाम्रो बाइक, केही भएर रहेनछ हाम्रो बाइकलाई, कसैले पनि चोरेन। मलाई त डर लागिरहेको थियो कि यहाँ बाइकै हराउँछ, बाइक बोर्डर पार मेरो बाइक गराइदियो भने चाहिँ के हुन्छ भन्ने मलाई अघिदेखिको यस्तो डर लागिरहेको थियो। बाइक यहाँ राख्नुभन्दा अगाडि होइन, बोर्डर नजिक छ नि त, मान्छेहरूको धेरैको चोरेको देखिरहेको सुनिरहेको हुन्छु, अनि मेरो पनि चोरिदिन्छ जस्तो लागेर डर लागिरहेको थियो। अनि हेर्दै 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 आएको होइन फाइनली। अनि यो बाइकलाई देखेपछि क्या शान्ति भइरहेको क्या। सो मैले चाहिँ एकजना साइडमा एकजना भिखारी देखिरहेको छु है। जस्ट मैले भिखारी भन्न खोजेँ होइन, तर मलाई चाहिँ डाउट लागिरहेको छ कि तपाईँ चाहिँ भिखारी होइन होइन।
यहाँ सहयोग गर्दै हुन्छ भने मलाई पनि देखाइदेऊ।
एकजनाले चाहिँ सहयोग गरिदिनु हुन्छ है।
म चाहिँ सहयोग गर्ने।
पैसा लिएपछि त क्या सानमा हिँडिरहेको, उता हेर्नु उता हेर्नु है, भिखारी भिखारी
फेरि बोल्न सक्छ नि, बोल्न सक्छ, ए टु जेड सक्छ।
बोल्न सक्छ, सबै कुरा गर्न सक्छ। 5 रुपियाँ लिएर मोज गर्दै गइरह भने।
5 मिनटको लागि चुपचाप चाहिँ बेटी। ए के खाने म खुवाउँछु कि, चुप लागेर बस्नु न एकछिन, उता जानु उता जानु, साइडमा बस्नु, एकछिन साइडमा बस्नु, म खुवाउँछु। जानु। कति रुपियाँ चाहिएको तपाईँलाई, म दिन्छु, जानु।
सो अब चाहिँ हामी यहाँबाट जानु आँटेको। जस्ट यहाँ चाहिँ के छ भने मैले चाहिँ अहिले यहाँ उभिँदा उभिँदै दुईजना भिखारी देखेँ। अनि अब भित्र त कति धेरै भिखारीहरू, तिनीहरू चाहिँ भिख माग्ने लायकको छैनन्, त्यही पनि भिख चाहिँ मागिरहेको हुन्छ होइन। जस्ट अब चाहिँ हामीले भिख नदिकन जानु लागेको यहाँबाट, किनकि त्यस्तो मान्छेलाई हामी दिँदैनौँ क्या।
हामीलाई हानेको जस्तो छ क्या भिखारी भनेर क्या, यो
होइन होइन, अरे ब्रो तिमीलाई मैले भने होइन, त्यो अहिलेको भिखारीहरूलाई भने हो।
जिस्काइदिएको के।
ल ल, सो अहिले चाहिँ अब हामीले यहाँ विराटनगरको लागि निस्किनु पर्ने हुन्छ। सो मैले चाहिँ त्यहाँ भिडियो रेकर्ड गरेको त्यहाँ सोरुममा मलाई चाहिँ एउटा मान्छेले चाहिँ आएर पुरा हुन्छ नि, त्यहीको पुलिसै हो, पुलिसले चाहिँ मलाई भाइ भिडियो नगर, भिडियो नगर, भाइ भिडियो नगर भनेर भन्यो होइन। किन हाम्रो आफ्नो गरेको भन्दाखेरि यहाँ नगर, यहाँ क्यामेरा अफ हुन्छ भनेर यताउति भनेर हामीलाई पुरा पुलिसले भन्यो होइन। जस्ट हामीले चाहिँ भिडियो गरेनौँ त्यस पछाडि। किन नगर भनेको मलाई थाहा छैन कि यो बोर्डरमा गर्नु पाइन्छ कि पाइँदैन, मलाई थाहा छ कि थाहा छैन होइन। जस्ट मैले चाहिँ त्यही पनि मैले क्यामेरा अफ गर्दा किन नगर्नु भनेर सोधेको, केही पनि होइन भनेर भिडियो अफ भाइ यता भिडियो नगर कि नगर मात्र भनिरह। चाहिँ हामी चेन टाइट गर्न रोकेको है। जस्ट चेन दाइ चेन टाइट गर्नुपर्छ यसमा, ल चेन टाइट गरिदिनु। चेन टाइट भन्दा पनि चेन काट्नै पर्छ होला हो।
होइन, त्यहाँ अलिकति टाइट गर्नुपर्छ।
हिजो भर्खर मैले टाइट गरेको, ल अझै टाइट, ल बबाल टाइट गरिदिनु, जस दामी तरिकाको बनाइदिनु होइन।
लाएर जाने खडा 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 गऱ्यो क्या चेनले, अनि चेनहरू चुट्किने पनि सम्भावना हुन्छ। अनि अस्ति पनि मेरो चेनहरू चाहिँ यस्तै टाइट भएर मैले चाहिँ लापरवाही गरेर अस्ति मेरो चेनै चुट्किएको, बाटोमा चेन चुट्क्यो भन्दा तनाव हुन्छ नि त मलाई। त्यसरी अहिले नै यहाँ सुरुमै कसिहाल्नु पऱ्यो। सो अनि म आएँ, रुम आएँ, रुम आएपछि जस्ट बसिरहेको छु म होइन। सो आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो? इन्डियाको भ्लग छैन, इन्डिया पनि म हुन त पछि केही दिन पछाडि म जान्छु होइन। सुरुमा चाहिँ मैले अर्को एउटा आफ्नो काम गर्नुपर्ने छ, त्यो काम तपाईँहरूले आखिरमा थाहा नै पाइहाल्नुहुन्छ। जस्ट मलाई चाहिँ एकचोटि इन्डिया चाहिँ जोगमुनि चाहिँ मलाई जानु मन लागिरहेको थियो होइन। जस्ट गएँ अनि सामानहरू त्यस्तो साह्रो त किनिनँ, किन त्यही मैले चाहिँ पैसै लानु बिर्सेछु क्या। नेपाल जस्तै ठाने अनि उतातिर एटिएम सेटिएम चल्छ भनेर मैले चाहिँ लगिनँ। अनि नलगेपछि मसँग 1500 थियो नि, 1000 रुपियाँले नि इनफ क्या। तिनवटा चारवटा भेस्ट किनेँ अनि मजाहरू किनेँ अनि अरू अरू पनि थुप्रै सामानहरू किनेँ, यताउति किनेँ होइन। खरबुजा भन्दा पनि त्यो वाटर भुइँकटरले इङ्ग्लिसबाट के भन्छ मलाई थाहा छैन, भुइँकटर पाइनएप्पल मैले किनेँ होइन। जस्ट अनि तपाईँलाई के कस्तो लाग्यो त्यो भनिदिनु होला। अनि thanks for watching, bye bye guys. जोस् एकदम खुसी लाग्यो। नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। Bye bye guys.